अमेरिका घुमघामको सिलसिलामा आजको घुमघाम हाम्रो अमेरिकाको न्यू जर्सी स्टेटमा। हामी न्युयोर्कबाट न्यू जर्सीतिर जाँदैछौँ। यो न्यू जर्सीतिर जाने बाटो निकै चौडा छ। यो बाटोमा ठुला ठुला पुलहरू छन्। टोल लिएर जाने कि टोल नलिएर जाने भन्ने कुराहरूमा सल्लाह गऱ्यौँ। छिटो पुगिन्छ भनेर हामीले टोल तिर्ने बाटोमा गयौँ। कन्स्ट्रक्सन पनि हुँदै रहेछ। यहाँ रातो कोनहरू राखेको छ, तर कन्स्ट्रक्सन हुँदाखेरि पनि बाटोलाई केही असर गर्दैन। साइड साइडमा कन्स्ट्रक्सन हुन्छ, बाटो सुचारू हुन्छ। यहाँको विशेषता पुल यति ठुलो पुलहरू हुन्छ, यति अग्लो पुलहरू हुन्छ कि यो पुलमा हावा नलागोस् भनेर वरपर चाहिँ ठुल्ठुला फलामका खम्बाहरू छन्। धेरै अग्लो छ यो पुल, हावाले गाडी नै हल्लाउँछ। आज हामी न्यू जर्सी स्थित स्वामीनारायणको मन्दिर दर्शन गर्ने निकै उत्साहित, भगवानको दर्शन गर्ने दिन भएको हुनाले निकै उत्साहित छु। त्यहाँ स्वामीनारायणको मन्दिर छ रे। विश्वका सबैभन्दा ठुला हिन्दू मन्दिरहरूमध्येको एक हो रे त्यो। हेरौँ, भगवानको कृपा। यो न्यू जर्सीको बाटो, विन्टर सिजन, हिउँ पर्ला भन्ने चिन्ता छ। आकाशमा टन्न बादल छ, बाहिर निकै जाडो छ। गाडीभित्र त एसी हुने भइहाल्यो, के जाडो हुने। 75 माइल प्रति घन्टाको दरले गाडी चलेको स्पिड। फेरि अर्को ठुलो पुल, यो पुललाई फोकस गरेको कारण मलाई यो धेरै अचम्म र धेरै लामो, धेरै ठुलो, धेरै अग्लो, समुद्रमा बनिएको हो कि यो नदीमा बनिएको, मलाई चाहिँ छुट्याउनै गाह्रो। हामी गयौँ, जाँदैछौँ। कस्तो रमाइलो चारैतिर। छोराले गाडी चलाइरहेछ। पुग्यौँ मन्दिरमा। जय श्री स्वामीनारायण। स्वामीनारायणको मन्दिर यो न्यू जर्सीको रोबिन्सन भन्ने ठाउँमा रहेछ। यहाँको नाम रोबिन्सिल भनेको यो ठाउँको नाम। कति ठुलो मन्दिर, ब्युटिफिकेसन पनि कति राम्रो बनाएको, बाहिर पार्कहरू चारैतिर बसेर फोटो खिच्यौँ जमुना र म फोटो खिच्यौँ, रमाइलो छ। गाडी मन्दिरभित्रै पार्किङ गरेको, मन्दिरभित्रै गाडी पार्किङ गरेर मन्दिरसम्म जान त आधा घन्टा पो लाग्दो रहेछ। यी हुन् स्वामीनारायण, यिनको बाल्यकालको मूर्ति रहेछ। यिनले नेपाल र भारतको विभिन्न ठाउँमा आएर ठुलो तपस्या गरेका रहेछन्। एक खुट्टाले उभिनु भनेको उहाँको तपस्या र आध्यात्मिक साधनको एउटा प्रतीक मानिन्छ। जय श्री स्वामीनारायण। तपाईँको भक्ति र तपस्या देखेर साह्रै भक्ति जागृति भयो। यस्तो क्रिस्चियनको मुलुकमा पनि यति ठुलो मूर्ति, यो मास्टर प्लानिङ, यहाँभित्र यति यति घर छन् भनेर बनाएको, बाहिर राखेको यो मन्दिरभित्र। अमेरिका जस्तो विकसित र क्रिस्चियन देशमा यस्तो हिन्दूको यति ठुलो र विशाल मूर्ति हुनु एक हाम्रो लागि गौरवको कुरा हो, हिन्दूहरूको लागि यो मन्दिर। कोही मन्दिरको बाहिर बसेर फोटा खिचौँ, मन्दिरको भित्र पूजा गर्ने ठाउँमा त फोटा खिच्न दिन्छ कि दिन्न थाहा छैन। जाँदैछौँ हामी, फोटा खिच्यौँ। बाक्लो ज्याकेट लगाउनु पर्छ, नभए त जाडोले मार्छ हौ यहाँ। ल, ठाउँ ठाउँमा बसेर फोटो खिच्यौँ। ल अब भित्र पस्यौँ। पूजा गर्ने ठाउँ बाहेक अरू ठाउँमा त फोटो खिच्न दिँदो रहेछ। यो यति ठुलो ठाउँ छ कि बाबा यस्तो कलात्मक ठाउँ भनेर साध्यै छैन। छोराका साथीहरू, हाम्रो टोली, आजको भ्रमण टोली भित्र बसेर पनि त एउटा फोटो खिच्छु। यो पछाडिको देखिने पोखरी यो संसारका सम्पूर्ण तीर्थस्थलबाट जल ल्याएर जम्मा गरेको पोखरी रे। संसारका जलहरूको गङ्गाजल, संसारका तीर्थस्थल गङ्गाबाट ल्याएको जलहरू ल्याएर यो मन्दिरको उद्घाटन गर्दाखेरि ल्याएर गरे। यी मेरी भान्जी सिमरन क्रिमिनोलोजीमा मास्टर गर्दैछ।